नमस्कार। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमणका बारेमा कुरा गर्न मन लागेको छ। रविको भारत भ्रमणलाई कसरी लिने? रास्वपा सभापति रवि लामिछाने 5 दिनको भारत भ्रमणपछि भर्खरै फर्केका छन्। त्यस लगत्तै परराष्ट्र मन्त्री शिशिर खनाल दिल्ली पुगे। उनी पनि आफ्नो भ्रमण सकेर फर्किसकेका छन्। नयाँ नेताहरूको दिल्ली दौडलाई कसरी बुझ्ने? आज यसबारे कुरा गरौँ है त। केही प्रश्नहरू छन् यी भ्रमणहरूका बारेमा। पहिलो प्रश्न, रविको भ्रमणबाट नेपालले के पायो? यो प्रश्नको उत्तर दिनु पहिले रवि किन भारत गए भनेर बुझ्नुपर्छ। चुनावको पुरै नतिजा नआउँदै रास्वपाले जित्ने सुनिश्चित भएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले रास्वपा सभापति लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहलाई फोन गरेर र सामाजिक सञ्जालमा लेखेर शुभकामना दिए अनि प्रधानमन्त्री बालेनलाई भारत भ्रमणमा स्वागत गर्ने बताए। प्रधानमन्त्री बालेनको भ्रमणको चाँजोपाँजो मिलाउन भारतीय विदेश सचिव विक्रम मिश्री गत महिना नेपाल आउने तय भएको थियो। तर बालेन भारतीय विदेश सचिवलाई प्रोटोकल नमिल्ने अथवा आफ्ना समकक्षीलाई मात्र भेट्ने भन्दै भेट्न इच्छुक देखिएनन्। मिश्रीको नेपाल भ्रमण भएन। तर भारतको छिमेकी पहिलो नीति अनुसार नेपालको नयाँ सरकारसँग भारतीय सत्ता पक्षले सम्बन्ध विस्तार गर्नु नै थियो। त्यसपछि भारतको विदेश मन्त्रालयले नेपालका परराष्ट्र मन्त्रीलाई र भारतको सत्तारूढ पार्टी भारतीय जनता पार्टीले रास्वपा सभापति रवि लामिछानेलाई निमन्त्रणा पठाए। रविले 2 वर्ष अगाडि नै भारतीय सत्ता पक्षसँग वार्ता गर्न चाहेको पत्रकार सम्मेलनमै भनेका थिए।
I am going to give my statement in Hindi, especially for the people of India and Prime Minister Mr. Modi. Modi ji, जो लोग आपके नाम पे यहाँ पर लूट रहे हैं, वो लोग नेपाल और भारत के संबंध आगे बढ़ाने का नहीं सोच रहे हैं।
भारत र रवि दुवैले चाहेपछि रविले भ्रमण गरे। अब अर्को प्रश्न, यो भ्रमण सरकारी थियो कि व्यक्तिगत? बालेनले नेतृत्व गरिरहेको नेपाल सरकारले यसलाई रवि लामिछानेको पार्टीगत भ्रमण भन्यो।
प्रधानमन्त्रीज्यूको भारत जाने समय अथवा जुनसुकै देश जाने समय जतिखेर आउँछ, उहाँ भारत मात्र नजानु भएको होइन। अहिले विदेश कहीँ पनि गइराख्नु भएको छैन। अहिले हामीले पहिलो 100 दिनको कार्य व्यस्तता एकदमै धेरै छ। सुरुमा काममा अलिकति बढी सबैजना हामी फोकस पनि छौँ। त्यसले गर्दाखेरि अहिले सभापतिज्यू आफ्नै ढङ्गले अब जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीज्यूको त्यससँग केही पनि सम्बन्ध छैन।
तर के पार्टीगत भ्रमणमा जाने मान्छेलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 1 घण्टा समय दिन्छन्? अनि भारतीय विदेश मन्त्री जयशङ्कर, गृहमन्त्री अमित शाह र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग वार्ता हुन्छ? वास्तविकता के हो भने यो राजनीतिक भ्रमण थियो। बालेनसँग तत्काल भेट नहुने देखेपछि नेपालका नयाँ राजनीतिक शक्तिबारे भारतले रवि मार्फत बुझ्न चाहेका थिए। जति सकिन्छ नेपालका नयाँ शक्ति र तिनका नेताबारे बुझे। रविले पनि भारतीय नेताहरूको चासो बुझे। रविले पुराना नेता र पार्टीसँग भारतका तपाईहरूका सम्बन्ध जे थियो त्योभन्दा फरक हामीलाई चाहिँ विकासको साझेदारी हुनु छ भने हाम्रो विदेश नीति भनेकै विकास नीति हो पनि भने। भारतले प्रगति गर्दा हामी नेपालीले पनि तपाईहरूसँगै प्रगति गर्नु पर्यो भन्ने कुरा रविले राखे। तर बालेन सरकारले यसलाई पार्टीगत भ्रमण भनेपछि रविले दिल्लीमा गरेका सहमति वा कुराकानी नेपाल सरकारको आधिकारिक नीति चाहिँ बन्न सक्दैनन्। प्रधानमन्त्री, मन्त्री र सरकारी अहोदाको भ्रमण नभएकाले केही सहमति भएका पनि छैनन्। अर्को प्रश्न, कालापानी, लिपुलेख र लिम्पियाधुराको मुद्दा उठे त? नेपाली जनताले नेताको भारत भ्रमण भन्नेपछि सोध्ने एउटा प्रश्न यो पनि हो। केही समय अघि मात्रै भारतले नेपाली भूमि लिपुलेख हुँदै मानसरोवर जाने सडक बनाएपछि नेपाल सरकारले कूटनीतिक नोट पठाएको थियो। तर दिल्लीमा प्रधानमन्त्री मोदी र अमित शाहसँग बस्दा रवि लामिछानेले विवादका विषयमा बुँदागत कुरै गरेनन्। छिमेकीहरूबीच बेला बेलामा विवादहरू हुन्छन्, तिनलाई कूटनीतिक तवरले समाधान गर्ने भन्ने चलनचल्तीको भाषामा मात्र कुरा गरे। रविको भ्रमण लगत्तै दिल्ली पुगेका परराष्ट्र मन्त्री शिशिर खनालले चाहिँ सम्झौताका कतिपय पुराना डकुमेन्टहरू रहेका कारण यो मुद्दामा बेलायती संलग्नताको कुरा उठाउन खोजे पनि भारतको विरोधपछि तेस्रो पक्षको मध्यस्थता हामीले खोजेका छैनौँ भने। रविलाई भारतीय प्रधानमन्त्री मोदीले के के विषयमा कुरा गर्न चाहनुहुन्छ भनेर सोधे। रविले विकासको साझेदार हुन चाहेको कुरा गरे। आइटीदेखि यातायात, पर्यटनदेखि खेलकुदसम्म भारत र नेपाल सँगसँगै हिँड्नुपर्ने कुरा गरे। मोदीले सकारात्मक हुँदै भने, तपाईहरू पहिले आफ्नो प्राथमिकता तय गर्नुहोस्, हामी त्यसमा हरसम्भव सहयोग गर्छौँ। उनले नेपालको आर्थिक विकासका लागि पर्यटन र जलविद्युत क्षेत्रमा लगानीको सुझाव या आश्वासन यस्तै केही दिए। रविसँगै भारत भ्रमणबाट फर्किएका एक सहभागीका अनुसार पोखरा र लुम्बिनी विमानस्थलमा अन्तर्राष्ट्रिय उडान अनुमतिका लागि पनि रविले मोदीसँग अनुरोध गरेका थिए। भारतको भनाइ के थियो प्रश्न भएको छैन। अर्को प्रश्न, दिल्लीले पुराना नेतालाई भन्दा रविलाई किन यति विघ्न भाव दियो? भारतले नेपालमा जब जब ठूला राजनीतिक उथलपुथलपछि नयाँ शक्ति उदाएका हुन्छन्, त्यो बेलामा भारत जाने नेताहरूलाई अरू बेलाभन्दा धेरै सम्मान दिन्छ। चाहे 2046 सालपछि गएका कृष्णप्रसाद भट्टराई हुन् वा 2063 पछिको जनआन्दोलनपछि गएका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, उनीहरूलाई लिन भारतीय प्रधानमन्त्री एयरपोर्टमै आएका थिए। राजकीय नेतृत्वमा नरहेका रविलाई यो भ्रमणमा सम्मान प्रदान गर्न भारतले कुनै कमी राखेन। कतिपय अवस्थामा नेपाली नेताहरूको भारतमा भेट नभएका, कतिले चाहेर पनि भारत भ्रमण गर्न नपाएका बेला रविलाई दिइएको सम्मान भनेको नेपाली जनताले जनमतबाट गरेको अनुमोदनलाई भारतले पनि स्वागत गर्छ भनेको हो। भारत नयाँ शक्तिसँग पनि काम गर्न इच्छुक छ भन्ने जेस्चर हो। नेपालमा भारत बुझेका मध्ये एक पर्छन् पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई। उनले रविको भारत भ्रमणलाई लिएर एउटा टिप्पणी गरे। उनले नेपाल भारत सम्बन्धलाई ग्रिक कथाको सिसिफससँग तुलना गरे, जहाँ एउटा ठूलो ढुङ्गा पहाडको चुचुरोमा पुर्याइन्छ तर त्यो फेरि गुडेर तलै झर्छ। भट्टराईको सङ्केत थियो, नेपालमा जो नयाँ नेता आए पनि यदि उनीहरूले कूटनीतिक परिपक्वता देखाएनन् भने उनीहरू पनि पुरानै दिल्लीको चक्रव्यूहमा फस्नेछन्। अर्को प्रश्न, भारतमा रहेका नेपालीका दुःखबारे केही कुरा भयो त? नेपालको अर्थतन्त्र रेमिटेन्सले धानेको छ र भारतमा मात्रै झन्डै 30 लाख नेपालीले पसिना बगाइरहेका छन्। तिनका सुरक्षा र अधिकार तथा सीमा क्षेत्रमा नेपालीले भोग्ने शास्तिबारे रविले के कुरा गरे त्यो सार्वजनिक छैन। उनले विमानस्थलमा दूतावासको सेवा सुधार गर्नेबारे कुरा भयो भने, तर त्यो भारतमा रहेको नेपाली दूतावाससँग सम्बन्धित कुरा हो, भारतीय पक्षसँग होइन।
त्यहाँ भएको दूतावास र त्यहाँका संयन्त्रलाई अझ बढी चुस्त बनाउने र अझ बढी नागरिकको गुनासोलाई सम्बोधन गर्न सक्ने, त्यहाँ आवश्यक पर्ने चाहे स्वास्थ्यसँग सम्बन्धित विषयहरू हुन्, त्यहाँ कागजपत्रका सम्बन्धित विषयहरू हुन्, त्यहाँ धेरै कुराहरू एउटा मानिस लामो समय बसोबास गर्ने ठाउँमा धेरै कुराहरू आउँछन्, जे जस्ता जनजीवनका लागि आइपर्ने समस्याहरू छन्।
अर्को प्रश्न, अयोध्या भ्रमण यो कूटनीति थियो कि राजनीतिक हिन्दू कार्ड? रवि लामिछाने दिल्लीको राजनीतिक भेटघाट सकेर सिधै अयोध्या पुगे र राम मन्दिरको दर्शन गरे। भारतमा नरेन्द्र मोदीको राजनीति र हिन्दुत्वको एजेन्डा स्थापित गर्ने एउटा कडी यही राम मन्दिर हो। रवि अयोध्या जानुलाई नेपाल र भारत बीचको सांस्कृतिक र धार्मिक सम्बन्धको विस्तार भन्न सकिन्छ, तर रविमाथि शङ्का र आलोचना गर्नेहरूको तर्क भने फरक हुनेछ। नेपालका कोर एजेन्डा व्यापार घाटा, सन् 1950 को सन्धिबारे कुरा गर्नुको साटो रविले भारतमा सस्तो लोकप्रियताका लागि हिन्दू कार्ड खेले भन्ने छन् तिनीहरूले। हुन त पहिला माओवादी नेता प्रचण्ड पनि भारत गएर मन्दिरमा पूजा गरेरै फर्केका थिए। अयोध्या भ्रमण भारतीय संस्थापन पक्षलाई खुसी बनाउन गरिएको एउटा कार्ड हुन सक्छ। रवि लामिछानेले काठमाडौँ ओर्लेर भने, मैले प्रधानमन्त्री मोदी र भाजपा अध्यक्ष नितिन नवीनलाई नेपाल भ्रमणको निम्तो दिएको छु।
नरेन्द्र मोदीज्यूलाई पनि निमन्त्रणा गरेको छु।
भाजपा अध्यक्ष नितिनलाई त रविले निम्ता दिनु नै पर्यो, तर कूटनीतिक मर्यादा अनुसार कुनै पनि देशको राष्ट्र प्रमुख या सरकार प्रमुख हाम्रो देशको पनि त्यही स्तरबाट निम्तो नपाएसम्म त आउँदैनन् होला। मोदीलाई साँच्चै नेपाल भ्रमणको निम्ता दिने हो भने त प्रधानमन्त्री बालेनले नै दिनु पर्यो। भाजपाको पार्टी अध्यक्ष जोसुकै हुन्, भारत र भाजपामा मोदी हावी छन्। त्यसैले मोदीसँग भएको भेट सबैभन्दा अर्थपूर्ण हो। तर यता रास्वपामा बालेन या रवि को हावी हुन् भन्ने निर्क्योल छैन। भारत भ्रमणपछि सरकारको नेतृत्व परिवर्तन हुने हल्ला बजारमा फैलाइएका हल्ला मात्रै हुन्। बालेनबाट कुनै ठूलो अक्षम्य त्रुटि नभएसम्म सरकार फेरे भने उही पुरानै दल जस्तै त रहेछन् नि यिनीहरू पनि भनेर अप्रिय हुने रास्वपा नै हो। रविले त्यो बुझेका छन् र भ्रमणपछि एयरपोर्टमा भने पनि हाम्रो चुनाव अगाडिको समझदारी अनुसार नै हुन्छ।
म केही भन्न चाहन्न। निर्वाचन अगाडि हामीले लेखेको कागज एकपटक पढ्न भनेर अनुरोध गर्न चाहन्छु।
अब मूल प्रश्नमा आउँ। रविको भ्रमणबाट नेपालले के पायो? अहिले देखिने गरी केही पाएको छैन। नेपालको राष्ट्रिय हित यति भयो भन्न सकिने केही छैन। तर नेपालको नयाँ शक्तिलाई भारतले स्वीकार गर्यो, स्वागत गर्यो। रविको व्यक्तिगत राजनीतिक कद बढ्यो, उनको अन्तर्राष्ट्रिय स्तरमा स्वीकार्यता बढ्यो। रवि कूटनीतिक रूपमा यो भ्रमणमा चुकेका छैनन्। अहिलेका लागि यही सुखद कुरा हो।